दक्षिण कोरियामा रहेको मजदुर सङ्गठनको अध्यक्षको रूपमा रहेका उदय बहादुर राईले नेपाली कामदार दक्षिण कोरियामा त्यति राम्रो अवस्थामा नरहेको बताएका छन्। उदय राई विगत 20 वर्षदेखि दक्षिण कोरियामा बस्दै रोजगारी गर्दै आइरहेका छन्। उनै राईसँग कुराकानी गरी तयार पारिएको एक सामग्री कार्यक्रमको अबको यो प्रस्तुतिमा। दक्षिण कोरियामा गई लामो समयदेखि रोजगारी गर्दै आएका उदय बहादुर राई यतिबेला प्रवासी मजदुर सङ्गठन दक्षिण कोरियाको अध्यक्षको रूपमा समेत कार्यरत रही सामाजिक कार्य गरिरहेका छन्। उनले कार्यक्रम युवा र रोजगारसँग विशेष कुराकानी गर्दै दक्षिण कोरिया नेपाली कामदारको आकर्षक गन्तव्यको मुलुक भनिए पनि कार्यस्थलमा गर्ने व्यवहारको हिसाबले हेर्दा मजदुरहरूको लागि दक्षिण कोरिया खासै राम्रो मुलुक नभएको बताएका छन्।
जति हामीले यो स्वदेशमा रहँदा कोरियाको बारेमा सपना देख्छौँ, त्यस्तो सपना देखे जस्तो चाहिँ कोरिया चाहिँ छैन। बिल्कुल कोरिया राम्रो सोचे जस्तो चाहिँ छैन। तर हामीले केही मेहनत गर्न सकियो भने हामीले निश्चित नै तलब चाहिँ केही धेरै हामीले प्राप्त गर्न सक्छौँ।
उनले इपिएस मार्फत दक्षिण कोरिया जाने नेपाली युवाहरूले 3D अर्थात् डिफिकल्टी, डेन्जर र डर्टीको कार्य गर्नुपर्ने समेत स्पष्ट पारे।
डर्टी, डिफिकल्ट एन्ड डेन्जरस, खतरनाक काम हो नेपाली श्रमिकहरूले गर्ने। त्यसभित्र अब कृषि क्षेत्रमा पनि गर्छन्, मत्स्य पालनमा पनि गर्छन् र उत्पादन क्षेत्रमा र कम्पनी क्षेत्रमा पनि गर्छन्।
प्रवासी मजदुर सङ्गठनका अध्यक्ष राईले मजदुरहरूकै हकहितको लागि आफूहरूले विधिवत रूपमा मान्यता प्राप्त सङ्गठन खोल्न सफल भएको समेत जानकारी दिए।
यो सङ्गठन हामीले कोरियाको सम्बन्धित निकायमा चाहिँ दर्ता भएको छ र 2015मा चाहिँ सम्बन्धित मन्त्रालयमा दर्ता भएको छ र 2005मा हामीले चाहिँ स्थापना गरेको हो। र अन्य देशहरूमा यो यस्तो सङ्गठनहरू खोल्न दिइएको छैन भनेर भन्छन्। यो हो वास्तविक, तर हाम्रा श्रमिकहरूका मजदुर तीन अधिकारहरू छन्, ती अधिकार अन्तर्गत हामीले स्थापना गरेको हो। र यस्ता श्रमिक सङ्गठनहरू खोल्नका लागि हामी श्रमिकहरूले कतिको सरकारलाई चाहिँ दबाब दियौँ भन्ने कुरामा चाहिँ भर पर्ने हुन्छ। हामी कोरियामा चाहिँ सबै सङ्गठित भएर सरकारलाई दबाब दियौँ, सरकार विभिन्न र्याली गऱ्यौँ, विभिन्न कार्यक्रम गऱ्यौँ, हाम्रो हक अधिकार चाहिँ दिनु पर्यो भनेर हामीले माग गऱ्यौँ। त्यो भएको हुनाले कोरियन सरकार हाम्रा यो सही माग भएको हुनाले कोरियन सरकार यी हाम्रो मजदुर सङ्गठनलाई मान्यता दिन र दर्ता गर्न बाध्य भयो।
उक्त सङ्गठनले मजदुरहरूको लागि विगत लामो समयदेखि विभिन्न कार्यहरू गर्दै आइरहेको छ।
कोरियामा रहेका प्रवासी श्रमिकहरूले प्रवासी श्रमिकहरूकै निम्ति गठन गरिएको सङ्गठन हो प्रवासी मजदुर सङ्गठन, एमटियु, माइग्रान्ट ट्रेड युनियन भनिन्छ यसलाई। यसले प्रवासी श्रमिकहरूको पेसागत हकहितको लागि काम गर्छ र उनीहरूलाई आफ्नो हक अधिकारका बारेमा सचेत पार्ने, सक्रिय गराउने र त्यो हक अधिकार प्राप्ति र सुनिश्चितताका लागि परिचालित गर्ने काम गर्दछ।
नेपाली युवाहरू यति बेला दक्षिण कोरिया भनेपछि मरिहत्ते गर्ने गर्दछन्, तर त्यहाँ कम्पनी मालिकको दबाबमा बस्नुपर्ने, कम्पनी परिवर्तन गर्न नसकिने, एउटा क्षेत्रमा कार्य गरेको व्यक्ति अर्को क्षेत्रमा कार्य गर्न जान नपाइने जस्ता तमाम समस्याहरूको जालोले गर्दा त्यहाँ त्यति राम्रो रोजगारीको गन्तव्य भन्न नसकिने अध्यक्ष राईको भनाइ छ।
प्रवासी श्रमिकहरूको पनि निश्चित हक अधिकारहरू छन् र स्वेच्छाले कम्पनी परिवर्तन गर्न पाउन पनि उसको अधिकार हो र यो कोरियाको संविधानको धारा 15मा पनि सुनिश्चित गरिएको छ। त्यो भएको हुनाले हामीले चाहिँ प्रवासी श्रमिकहरूले स्वेच्छाले कम्पनी परिवर्तन गर्न पाउनुपर्छ भनेर माग गरिएको हो र स्वेच्छाले कम्पनी परिवर्तन गर्न पाइएन, साहुको अन्डरमा बस्नु पर्यो भने हामी धेरै शोषित पीडित हुन्छौँ। त्यो कम्पनीको कार्यस्थलको स्थितिहरू सुधार हुनेवाला छैनन्, उसलाई शोषण दमन गरिन्छ र साहुको मस्तिष्कमा के हुन्छ भने यो एक मैले 3 वर्षसम्म यो श्रमिकलाई चाहिँ यहाँ मैले जस्तोसुकै कठिनाइ समस्यामा परे पनि मैले राख्न पाउँछु र उसलाई जान नदिए पनि हुन्छ भन्ने उसको मस्तिष्कमा चाहिँ परेको हुन्छ। त्यो भएको हुनाले समस्याहरू धेरै जटिल समस्याहरू उत्पन्न हुन्छन्।
उनले नेपाल सरकार केवल इपिएस मार्फत नेपाली युवाहरूलाई दक्षिण कोरिया पठाउन पाएकोमा खुसी हुने गरेको, तर मजदुरका हकहितको बारेमा सधैँ मौन हुने गरेको समेत बताए।
हामीले समय समयमा यी कुराहरू भन्ने पनि गरेका छौँ र श्रमिकहरू स्वयंले पनि यस्ता मागहरू राखेका छन्। तर कोरियन सरकारसँग नेपाल सरकारले यो भन्ने पक्षमा छैन, किनभने हामी सबै आज्ञाकारी हुनुपर्छ भन्ने छन् र हामीलाई उहाँ लगिदिएकोमा नै हामी धन्यवादी हुनुपर्छ भन्ने मान्यता राख्छ कोरियन सरकारसँग नेपाल सरकार। त्यो भएको हुनाले उहाँहरूले त्यति भनेको जस्तो मलाई लाग्दैन र उहाँहरू भन्ने पक्षमा पनि हुनुहुन्न। उहाँहरूले विभिन्न प्रशिक्षणहरू दिँदा पनि त्यस्तै किसिमको प्रशिक्षणहरू दिने गर्नुहुन्छ। र इपिएसको नियमहरू राम्रो पालना गर्नुपर्छ, साहुको भनाइहरू राम्ररी हामीले चाहिँ पालना गर्नुपर्छ भनेर भन्नुहुन्छ। त्यो भएको हुनाले इपिएस सुधारको लागि उहाँहरूले बोल्ने पक्षमा उहाँहरू हुनुहुन्न।
प्रवासी मजदुर सङ्गठन दक्षिण कोरियाका अध्यक्ष राईले कोरियामा अन्य देशका र नेपाली कामदारबीच खासै भेदभाव नरहे पनि नेपाल सरकारको कारणले गर्दा कामदारलाई कुनै कुनै बेला निकै अप्ठ्यारो समेत हुने खुलासा गरे। उनले हाल इपिएस मार्फत भाषा परीक्षाद्वारा लिइने परीक्षा प्रणाली निकै राम्रो भएको हुँदा त्यसमा परिमार्जनको खासै आवश्यकता नरहेको समेत स्पष्ट पारे।
यो भाषा परीक्षा चाहिँ निष्पक्ष भएको हुनाले यसमा ठुलो सुधार गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन, किनभने यहाँ भाषा पढेर जाँदा उहाँ पनि अब इङ्ग्लिस पनि नबोल्ने, त्यो भएको हुनाले अब भाषा भनेको हाम्रो अब आफ्ना विचारहरू आदान प्रदान गर्ने एउटा माध्यम हो। त्यो भएको हुनाले यो भाषा सिस्टममा ठुलो समस्या छ जस्तो चाहिँ मलाई लाग्दैन र यसमा परिवर्तन हुन त्यति आवश्यक जस्तो पनि मलाई चाहिँ लाग्दैन।
अध्यक्ष राईले इपिएस मार्फत दक्षिण कोरिया जान खोज्ने युवाहरूलाई राम्रोसँग बुझेर उच्च मनोभावका साथ अगाडि बढ्नुपर्नेमा समेत जोड दिए।
विदेशमा जाँदा अलिकति होसियारी भएर जाउँ र हाम्रो अधिकारहरू पनि छन् र हाम्रो कर्तव्यहरू पनि छन् र धेरै हामी विदेशमै हाम्रो जिन्दगी बिताउने हामीले सोचेका छौँ, तर त्यस्तो किसिमको नभएर केही समयको लागि हामी जाने हो। तर केही समयको लागि भए पनि हाम्रो हक अधिकारहरू त्यहाँ के कस्ता छन् भन्ने कुरा बुझेर जाउँ र ती नियमहरू नराम्रो छन् भने ती नियमहरू सुधार गर्नको लागि तपाईँ हामी पनि सङ्गठित हौँ र आफ्नो कर्तव्य पनि छ, अधिकार पनि छ, यसरी बुझौँ र तपाईँ हामी सधैँ स्वस्थ रहौँ र विदेशमा रहन्जेल हामी स्वस्थ रहौँ र सकुशल हामी स्वदेश फर्कन पाऊँ।